तपाईँले चाहिँ 15 लाखभन्दा चाहिँ माथिकै अमाउन्ट देखाउनु होला ब्याङ्क ब्यालेन्सको रूपमा। एकोमोडेसन या रुम भनौँ, त्यो चाहिँ 22देखिबाट 28 मिटर स्क्वायरसम्मको स्पेसमा हुनुपर्छ। यदि तपाईँ चाहिँ फ्रान्समा स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ नेपालबाट चाहिँ डाइरेक्ट तपाईँले डिपेन्डेन्ट अप्लाई गर्न मिल्दैन। तपाईँको मन्थली इन्कम चाहिँ मिनिमम पनि 1200 युरो भएको हुनुपर्दछ। French dependent visa for Nepali, how can you apply? आजको भिडियोमा चाहिँ गाइस तपाईँहरूले कसरी चाहिँ नेपालबाट फ्रान्सको डिपेन्डेन्ट भिजा अप्लाई गर्न सक्नुहुनेछ, स्पाउस भिजा डिटेलमा एक्सप्लेन गर्नेछु। तपाईँहरू प्लानिङ गर्दै हुनुहुन्छ भने फ्रान्स आउनको लागि चाहिँ this video will gonna be only for you. आजको भिडियोमा चाहिँ म रिक्वायरमेन्ट्सहरू के कस्तो लाग्छ, प्रोसेस कति लाग्छ, पैसाहरू कति लाग्छ, फन्डिङहरू, ब्याङ्क ब्यालेन्सहरू कति सो गर्नुपर्छ र कुन कुन सिचुएसनमा चाहिँ तपाईँले चाहिँ डिपेन्डेन्ट भिजा अप्लाई गर्न सक्नुहुनेछ डिटेलमा एक्सप्लेन गर्नेछु। स्टे ट्युन गाइस। नेपालबाट को कोले चाहिँ अप्लाई गर्न मिल्छ डिपेन्डेन्ट भिजा भन्ने क्वेसन छ भने चाहिँ जो स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ उहाँले पनि अप्लाई गर्न मिल्छ, तर त्यहाँ चाहिँ सिचुएसनहरू छ, म डिटेलमा एक्सप्लेन गर्नेछु पछि। वर्किङ भिजामा आउन चाहनेहरूले उहाँहरूले नै अप्लाई गर्न मिल्छ र जो चाहिँ बिजनेस भिजामा आउनुभएको छ उहाँहरूको लागि नै सजिलो छ डिपेन्डेन्ट भिजामा आउनको लागि फ्रान्समा गाइस। यदि तपाईँ चाहिँ फ्रान्समा स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ नेपालबाट चाहिँ डाइरेक्ट तपाईँले डिपेन्डेन्ट अप्लाई गर्न मिल्दैन, स्पाउस भिजा अप्लाई गर्न मिल्दैन। तपाईँको चाहिँ सिचुएसन कस्तो छ, एटलिस्ट पनि 18 महिना चाहिँ फ्रान्समा आएर स्पेन्ड गरेको हुनुपर्छ। आफ्टर that चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। यो चाहिँ स्पेसली स्टुडेन्टहरूले चाहिँ राम्रोसँग पढ्न सकोस्, उनीहरूको स्टडीमा चाहिँ ह्याम्पर नहोस्, प्रब्लम नआओस् अब डिपेन्डेन्टले गर्दा भन्ने रिजनले चाहिँ उहाँहरूले चाहिँ होइन 18 मन्थको स्टे पछि बल्ल अप्लाई गर्न मिल्छ फ्रेन्च रुल्स अनुसार। यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ तपाईँको मिनिमम पनि 2 इयर्सको कोर्स छ भनेको चाहिँ 18 महिना भनेको चाहिँ लगभग at the end of the कोर्समा हुनुहुन्छ अनि 3देखि 6 महिना चाहिँ तपाईँको प्रोसेस गर्न लाग्छ। सो तपाईँको पढाइ सकिने बेलामा चाहिँ तपाईँको डिपेन्डेन्ट चाहिँ फ्रान्समा आइसक्नुहुन्छ। त्यो रिजनले गर्दा चाहिँ आफ्टर 18 मन्थ्स पछि बल्ल स्टुडेन्टले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ स्पाउस भिजा भनौँ या डिपेन्डेन्ट भिजा फ्रान्स आउनको लागि। अनि बिजनेस भिजाको लागि चाहिँ तपाईँले नेपालबाट नै अप्लाई गर्न सक्नुहुनेछ। वर्किङ भिजाको लागि पनि तपाईँले नेपालबाट सँगै अप्लाई गर्न सक्नुहुनेछ, किनकि तपाईँको हातमा अलरेडी जब छ, वर्किङ भिजाको लागि जब छ अनि बिजनेसको लागि obviously they think like you are rich and you can manage your lifestyle all together in France. That's the reason. Next requirement चाहिँ स्टुडेन्टको लागि के छ भनेदेखि यदि तपाईँ चाहिँ आफ्नो डिपेन्डेन्टलाई नेपालबाट बोलाउन चाहनुहुन्छ भने चाहिँ तपाईँको 18 महिनाको स्टे पछि भनौँ न तपाईँको मन्थली इन्कम चाहिँ मिनिमम पनि 1200 युरो भएको हुनुपर्दछ। 1200 युरो चाहिँ कुन सेन्समा भनेपछि मिनिमम एक्सपेन्सेस चाहिँ फ्रान्सको रुल्स अनुसार चाहिँ 600 युरो मन्थली हो र दुईजनाको लागि अभियसली 1200 युरो चाहिँ मिनिमम पनि इन्कम भएको या स्यालेरी चाहिँ 1200 युरो हुनुपर्छ। त त्यसपछि बल्ल तपाईँले अप्लाई गर्न पाउनुहुनेछ। यदि तपाईँको वर्किङ भिजा या बिजनेसकोमा राम्रो इन्कमहरू छ भने त्यसको लागि प्रब्लम भएन। 1200 युरो चाहिँ ओन्ली फर स्टुडेन्टको लागि क्या, स्टुडेन्टको चाहिँ मन्थली इन्कम चाहिँ 1200 युरो हुनैपर्छ आफ्नो श्रीमान या श्रीमती नेपालबाट बोलाउनको लागि। तपाईँको नेक्स्ट क्वेसन होला ब्याङ्क ब्यालेन्स चाहिँ कति देखाउनुपर्छ फ्रान्स आउनको लागि भन्ने क्वेसन छ भने नि मिनिमम पनि तपाईँले चाहिँ 15 लाखभन्दा चाहिँ माथिकै अमाउन्ट देखाउनु होला ब्याङ्क ब्यालेन्सको रूपमा, किनकि यो अमाउन्ट चाहिँ तपाईँको चाहिँ 1 इयरको भिजाको लागि, 1 इयरको स्टेको लागि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ बाँच्न सक्नु पऱ्यो विथआउट काम गरेर पनि होइन, नकमाई पनि बाँच्न सक्नु पऱ्यो भन्ने हिसाबले चाहिँ 15 लाखसम्म देखाउनु होला। अब फ्रान्स गभर्मेन्टले चाहिँ के सोच्छ भने चाहिँ अब यहाँ आउँदैछ उनीहरूलाई चाहिँ एक वर्षसम्मको लागि चाहिँ बाँच्नसम्मको पैसा चाहिँ उनीहरूको आफ्नै अकाउन्टमा भयो भने टेन्सन हुँदैन, पछि उनीहरूले काम नपाए पनि बाँच्न सक्छन्, हामीले हेल्प गर्नु पर्दैन भन्ने टाइपको फिलिङ्स हुन्छ। त्यो भएको कारणले चाहिँ तपाईँले चाहिँ मिनिमम पनि 15 लाखको अमाउन्ट चाहिँ देखाउनु होला, 15 लाखभन्दा कम चाहिँ नदेखाउनु होला 1 इयरको स्टेको लागि दुईजनाको लागि। त्यति भनेको नर्मल खर्च हो, त्यो चाहिँ देखाउनै पर्छ, सो गर्नै पर्छ ब्याङ्क ब्यालेन्स। नेक्स्ट रिक्वायरमेन्ट के छ भन्दाखेरि तपाईँको स्पाउस बस्न मिल्ने चाहिँ होइन, जस्तो सिङ्गल तपाईँ बस्दै हुनुहुन्छ फ्रान्समा भने त सानो सानो रुम भयो भने टेन्सन भएन, तर दुईजना बस्दै हुनुहुन्छ भने चाहिँ त्यहाँको स्क्वायर मिटरको रुम चाहिँ हेर्छ फ्रेन्च गभर्मेन्टले चाहिँ छुट्याइदिएको छ, जसमा चाहिँ तपाईँको घर भनौँ, एकोमोडेसन या रुम भनौँ, त्यो चाहिँ 22देखिबाट 28 मिटर स्क्वायरसम्मको स्पेसमा हुनुपर्छ, जसको कारणले गर्दा चाहिँ तपाईँहरू दुईजनालाई बस्नको लागि चाहिँ केही प्रब्लम नआओस् भनेर त्यो स्पेसहरू नै तोकेको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ गाइज। यदि तपाईँहरूको चाहिँ भिजा अप्लाई गर्नुभएको छ भने चाहिँ रुममै आएर उनीहरूले चाहिँ स्पेस पनि चेक गर्छ, किनकि मैले देखेको छु मेरो एकजना पेरिसमा बस्नुभएको दाइले उहाँले आफ्नो श्रीमतीलाई नेपालबाट बोलाउँदाखेरि उहाँको जबको कन्ट्र्याक्टदेखिबाट स्यालेरीको स्लिपदेखिबाट घरको घर नापेर सबै डिटेलमा हेरेको थियो। सो यो चाहिँ अलि एकदम टेक केयर गर्छ क्या भनौँ न, सबै डकुमेन्टेसनलाई चाहिँ फ्रान्समा आउनको लागि एडमिनिस्ट्रेटिभ सिस्टम चाहिँ अलिकति डिफिकल्ट त होइन, जे होस् क्लियरली हेर्न चाहन्छ क्या। यदि डिपेन्डेन्टमा अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यो कुरा नि याद गर्नु होला, तपाईँको रुम या घर अलिक ठुलो लिनु होला। नेक्स्ट क्वेसन तपाईँको यो भिजा अप्लाई गर्नको लागि कति टाइम लाग्छ, प्रोसेस कति लामो हुन्छ भन्ने होला।
नर्मल प्रोसेस भनेको चाहिँ 3 महिनादेखि 6 महिनासम्मको पिरियड हुन्छ गाइज। कसै कसैको 6 महिनाभन्दा बढी नै लाग्न सक्छ, कसै कसैको 3 महिनाको बिचमा आउन पनि सक्छ। That's the normal timing है। प्रोसेसको टाइमिङ चाहिँ त्यही नै हो। अनि अर्को डकुमेन्ट चाहिँ के एउटा इम्पोर्टेन्ट छ भने चाहिँ तपाईँको फ्रेन्च ल्याङ्ग्वेज चाहिँ म्यान्डेटरी चाहिँ छैन, तर तपाईँले सिक्नुभयो भने चाहिँ एटलिस्ट पनि A1 लेभलसम्मको बेसिक ल्याङ्ग्वेज चाहिँ सिकेर आउनुभयो र त्यो पास भएको डकुमेन्ट चाहिँ तपाईँले भिजा एप्लिकेसन अप्लाई गर्दाखेरि पठाउनु भयो भने चाहिँ तपाईँको भिजा लाग्ने पोसिबिलिटी धेरै हुन्छ होइन। किनकि अभियसली फ्रान्समा आउँदै हुनुहुन्छ, अब फ्रेन्च ल्याङ्ग्वेज सिक्नुभयो भने चाहिँ यो चाहिँ धेरै प्लस पोइन्ट हुन्छ। यो डकुमेन्ट नै टाइम मिलेसम्म चाहिँ यो डकुमेन्ट नै एट्याच गर्न नबिर्सिनु होला, तपाईँहरूको भिजा लाग्ने चान्स अलि धेरै हुन्छ क्या। नर्मल विथआउट ल्याङ्ग्वेज गर्नु र ल्याङ्ग्वेज गरेर गर्नुहरूको चाहिँ डकुमेन्टमा चाहिँ अलिक स्ट्रङ हुन्छ, राम्रो मान्छ फ्रेन्च गभर्मेन्टले या एम्बेसीले फर स्योर। सो आजको भिडियोमा चाहिँ मैले बेसिक रिक्वायरमेन्ट्स भनिहालेँ होइन। अब धेरै लामो नै भिडियो म बनाउँदिनँ किनकि you guys will gonna be bored होइन। अब नेक्स्ट भिडियोमा चाहिँ म के कस्तो डकुमेन्टहरू चाहिन्छ डिटेलमा ए टु जेड डकुमेन्ट चाहिँ के कस्तो रेडी गर्नुपर्छ तपाईँले फ्रान्सबाट पनि अनि नेपालबाट पनि डिटेलमा एक्सप्लेन गर्नेछु गाइज। केही क्वेसन छ भने कमेन्टमा लेख्न नबिर्सिनु होला, म तपाईँहरूको कमेन्टको आधारमा नेक्स्ट भिडियो बनाउँदैछु। And till then stay safe, learn French and see you soon in France. Ciao guys, bye.